नमस्कार। हालै संसदमा देखिएको राष्ट्रिय स्वतन्त्र पार्टी मतलब रास्वपाका सांसदहरूको त्यो निलो रिबन अभियानबारे एक श्रोताले हामीलाई केही चाखलाग्दा सामग्री पठाउनु भएको छ।
हो, केही लेख, समाचार क्लिपहरू थिए।
हो, आज हामी तिनै सामग्रीमा अलिकति गहिरिएर यो घटनाको अर्थ के हो, पृष्ठभूमि कस्तो थियो र यसले के कस्ता तरङ्ग ल्यायो भन्ने बारे छलफल गरौँ है त।
हुन्छ, एकदम। यो विषय निकै रोचक छ।
हाम्रो उद्देश्य चाहिँ अब यी स्रोतहरूबाट खास जानकारी र के अरे यसको भित्री कुराहरू के रहेछन् भनेर केलाउनु हो।
हजुर।
सुरु गरौँ यो निलो रिबनबाटै। यो त खै विभिन्न ठाउँमा फरक फरक अर्थमा प्रयोग भएको देखिन्छ नि, होइन र? हामीले हेरेका सामग्रीमा पनि अलि फरक कोणहरू देखियो।
हो, एकदम। विश्वव्यापी रूपमा हेर्ने हो भने निलो रिबनको अर्थ धेरै छन्। जस्तो बाल अधिकार संरक्षणको कुरा आउँछ, कहिलेकाहीँ आत्महत्या रोकथाम चेतनाको प्रतीक पनि बन्छ। तर हामीले हेरेका स्रोतहरूले के स्पष्ट पार्छन् भने रास्वपाले चाहिँ यहाँ यसलाई अलि फरक सन्दर्भमा प्रयोग गर्यो। उनीहरूका लागि यो सुव्यवस्था अनि सुशासन, पारदर्शिता र खास गरी उनीहरूले जोड दिएको चाहिँ नसुनिएको जनताको आवाजको प्रतीक थियो क्या।
हजुर। ए, नसुनिएको आवाज।
हो, सांसदहरूले हातमा, छातीमा, केले त अझ सांकेतिक रूपमा मुखमा समेत बाँधेर मौन विरोध जनाए। यो आफैमा संसदीय अभ्यासमा अलि नौलो नै थियो।
हो त। तर यो मौन विरोध नै किन रोजे त उनीहरूले? त्यो बेलाको संसदको अवस्थालाई लिएर होला। हामीले हेरेका केही विश्लेषणमा त संसद निकै कोलाहलपूर्ण थियो भन्ने देखिन्छ।
एकदम सही, हजुरले ठिक भन्नुभयो। त्यो समय संसद निकै तनावपूर्ण र भनौँ न अलि अस्तव्यस्त जस्तो थियो। स्रोतहरूले देखाए अनुसार नीति कार्यक्रम, बजेट जस्ता एकदम महत्त्वपूर्ण विषयमा गम्भीर छलफल हुनुपर्ने हो नि।
हो नि।
तर त्यस्तो हुन सकेको थिएन। दलहरूबीच आरोप प्रत्यारोप बढी भयो, संसदीय गतिविधिमा लगातार अवरोध भइरह्यो।
मतलब मूल मुद्दाबाट ध्यान अन्तै मोडियो।
हो, मूल मुद्दाबाट ध्यान भड्काउने प्रयासहरू नै हावी थिए। एउटा समाचार विश्लेषणमा त मैले पढेको थिएँ, संसद सार्थक बहसभन्दा हल्लाखल्लाको केन्द्र बन्यो भनेरै टिप्पणी गरिएको थियो।
ए हो र?
हो, यस्तो पृष्ठभूमिमा रास्वपा, जो अब आफूलाई परम्परागत राजनीतिभन्दा अलि फरक देखाउन खोज्छ, उनीहरूले यो शैली अपनाएको जस्तो देखिन्छ।
त्यो त हो। संसदमा भर्खरै आएको अनि स्थापित दलहरूको कार्यशैलीप्रति अलि आलोचक पनि रहेको शक्तिले यस्तो गर्नु अर्थपूर्ण नै देखिन्छ। त्यसो भए निलो रिबन बाँधेर चुपचाप बस्नुको खास सन्देश चाहिँ के थियो त? कराएर नारा लगाएर विरोध गर्ने चलनभन्दा यो किन फरक भयो?
उनीहरूका सांसदहरूको अन्तर्वार्ता समेटिएका स्रोतहरू हेर्दाखेरि यसको सन्देश अलि बहुआयामिक थियो जस्तो लाग्छ।
जस्तो?
मूलत उनीहरू के भन्दै थिए भने, हामी यहाँ छौँ है, संसदप्रति हाम्रो सम्मान छ, तर जुन ढङ्गले संसद चलिरहेको छ नि, जहाँ जनताका मुद्दामा वास्तविक बहस नै हुन्न, खालि किचोलो मात्र हुन्छ, त्यसमा हाम्रो सक्रिय संलग्नता चाहिँ छैन। यो एक किसिमले बोल्दा पनि सुनवाई नहुने अवस्था अनि प्रश्नहरूबाट भाग्ने प्रवृत्ति विरुद्धको शक्तिशाली तर शान्तिपूर्ण प्रतिरोध थियो।
मतलब हल्लाखल्लाको बीचमा मौन त आफैमा एउटा आवाज बन्यो।
हो, एकदम। मौनता नै एउटा फरक खालको आवाज बन्यो क्या।
यो नौलो कदमप्रति बाहिर प्रतिक्रिया चाहिँ कस्तो रह्यो त? सामाजिक सञ्जालदेखि राजनैतिक वृत्तसम्म स्रोतहरूमा त निकै फरक फरक विचार देखियो नि है।
हो, प्रतिक्रिया निकै मिश्रित र भनौँ न विभाजित नै थियो। त्यसले पनि यो घटनाको महत्त्व देखाउँछ जस्तो लाग्छ मलाई।
कसरी?
जस्तो सामाजिक सञ्जालमा #BlueRibbonNepal hashtag नै ट्रेन्ड भयो। हामीले हेरेका सामग्रीमा उल्लेख भए अनुसार धेरै युवाहरू अनि अलि परिवर्तन चाहने नागरिकहरूले यसलाई सृजनात्मक राजनीतिक हस्तक्षेप भने। कसैले मौनताको गर्जन भन्दै प्रशंसा गरे। उनीहरूले यसलाई परम्परागत विरोधभन्दा अलि प्रभावकारी माने।
तर आलोचना पनि भयो होला नि?
भयो नि। अर्कोतर्फ केही स्थापित राजनीतिक दलका नेताहरू अनि केही विश्लेषकहरूले चाहिँ यसलाई सस्तो लोकप्रियताको लागि गरिएको नाटक भने, कसैले संसदीय मर्यादा विपरीत भन्दै आलोचना पनि गरे। एउटा लेखमा त यो कदमले राजनीतिको भाषा र शैलीबारे नै गम्भीर बहस सुरु गरेको छ भनेर पनि भनिएको थियो। यहाँनिर हामीले के स्पष्ट पार्नुपर्छ भने यी स्रोतहरूमा प्रशंसा र आलोचना दुवै छन्। हाम्रो उद्देश्य चाहिँ यी विविध दृष्टिकोणलाई प्रस्तुत गर्नु मात्रै हो, कुनै पक्ष लिनु होइन।
हो, त्यो विभाजन आफैमा रोचक छ। तर अब मुख्य प्रश्नमा जाउँ।
के यस्तो सांकेतिक विरोधले साँच्चै केही ठोस असर पार्ला त? के यसले संसदको कार्यशैलीमा सुधार ल्याउन सक्छ? स्रोतहरूले यसको दीर्घकालीन प्रभावबारे केही संकेत गर्छन् कि?
हेर्नुहोस्, तत्कालै ठूलो संरचनागत परिवर्तन नै ल्याइहाल्छ भनेर भन्न त गाह्रो छ। तर स्रोतहरूले के देखाउँछन् भने यसले कम्तीमा संसद र स्थापित दलहरूमाथि एक किसिमको के अरे नैतिक दबाव चाहिँ सृजना गरेको छ।
नैतिक दबाव।
हो, रास्वपाका नेताहरूले अन्तर्वार्ताहरूमा यसलाई सुरुवात मात्र भनेका छन्। उनीहरूको भनाई उद्धृत गर्दै एक समाचारमा के लेखिएको थियो भने, यदि संसदको कार्यशैली सुधारिएन र जनताका मुद्दामा गम्भीरता देखिएन भने हामी अझ सशक्त र फरक ढङ्गले प्रस्तुत हुनेछौँ।
ए, मतलब अरू कदम पनि आउन सक्छ।
हो, सायद संसद बाहिर जनतामाझ गएर पनि हुन सक्छ। त्यसैले यसले कम्तीमा पनि राजनीतिक संवाद, जवाफदेहिता र संसदीय अभ्यासको प्रभावकारिताबारे एउटा बहसलाई चाहिँ अझ गहिरो बनाएको छ। त्यो आफैमा महत्त्वपूर्ण कुरा हो।
आजको यो विमर्शबाट के स्पष्ट हुँदै गयो भने राजनीतिमा परिवर्तन ल्याउन सधैँ चर्को स्वर, नाराबाजी वा खै शक्ति प्रदर्शन नै चाहिन्छ भन्ने रहेन रहेछ। कहिलेकाहीँ रास्वपाले देखाए जस्तै सुविचारित मौनता वा सांकेतिक कार्यले पनि कोलाहलपूर्ण वातावरणमा गहिरो अर्थ र सन्देश दिन सक्दो रहेछ।
एकदम। र यसले हामीलाई सोच्न बाध्य बनाउँछ के राजनीतिक परिवर्तन र संवादका लागि यस्ता शान्त, रचनात्मक र नैतिक दबाव सृजना गर्ने तरिकाहरू परम्परागत टकरावका विधिहरूभन्दा बढी सान्दर्भिक र प्रभावकारी हुँदै गएका छन् त?
खास गरी अहिलेको समयमा।
हो, विशेष गरी सूचना प्रविधि र नयाँ पुस्ताको अपेक्षा बदलिरहेको यो समयमा। यो प्रश्न चाहिँ साँच्चै मननयोग्य छ।